विकसित नेपाल बिल्कुलै नयाँ कार्यक्रम नेपाली र नेपालीहरूको हितको लागि।
नमस्कार आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, यो हो बिल्कुलै नयाँ कार्यक्रम विकसित नेपाल। म हुँ सुरज तामाङ वाइबा। विकसित नेपालमा हामी तपाईहरूलाई देखाउनेछौँ नेपालमा के के विकास भए त, कुन कुन क्षेत्रमा विकास भए त भनेर हामी तपाईहरूलाई स्थलगत भ्रमण गराउने गर्दछौँ। स्थलगत रूपमा गएर हामीले रिपोर्टिङ गर्ने गर्दछौँ। आज भने दर्शक महानुभावहरू, केपी ओलीजीले जुन सपना देख्नु भएको थियो नेपालमा ग्यास प्लान्ट भित्राउने र घर घरमा आगो बाल्ने, ग्यासको पाइपहरू पुर्याउने, हुन त हो सपना देखेपछि ढिलो चाँडो पुरा हुन्छ भन्थे, हो रहेछ। र आज नेपालमा घर घरमा ग्यासको चुलो बल्न थालेको छ। यहाँ तपाईँले देखिराख्नु भएको छ यो हो ठुलो ग्यासको सिलिन्डर। भिडियोमा तपाईँहरूले देखिराख्नु भएको छ मेरो ठिक पल्लोपट्टि यो हो ग्यासको ठुलो सिलिन्डर। यो ग्यासको ठुलो सिलिन्डरबाट नेपालको घर घरमा ग्यास पुगिसकेको छ। यो ग्यासको ठुलो सिलिन्डरमा मानव ग्यास भरिएको छ र यो तपाईँहरूले देखिरहनु भएको छ यो सानो सानो पाइपहरूबाट, यो पाइपहरूबाट नेपाली जनताको घर घरमा ग्यास पुगेको छ। त आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई हामी देखाउनेछौँ आज स्थलगत रूपमा नेपालको पहिलो ग्यास प्लान्ट कसरी तयार भयो त, केपी ओलीको सपना कसरी पुरा भयो त। आउनुहोस् तपाईँहरूलाई हामी स्थलगत रूपमा देखाउनेछौँ। त दर्शक महानुभावहरू, हामीलाई यो पहिलो लाइनभन्दा उता जान मनाइ गरेको छ, अनुमति दिएको छैन प्रधानमन्त्री केपी ओलीजीले। सर्वसाधारण जनता तथा पत्रकारहरूको लागि यो लाइन, यो घेराभन्दा भित्र जान मनाइरहेको छ। सो नजिक जाँदाखेरि धेरै ग्यास गनाउने भएको कारणले, स्वास्थ्यलाई प्रतिकूल असर पार्ने भएको कारणले गर्दा हामीलाई जान मनाइ गरेको हो। त दर्शक महानुभावहरू, यहाँलाई लागिरहेको छ होला कि यो ग्यास कसरी बन्दछ र कहाँ बनेको हो। त दर्शक महानुभावहरू, यो ग्यास शुद्ध नेपालीबाट बनेको हो र यो नेपालमै बनेको ग्यास हो। यो ग्यास कसरी तयार हुन्छ भन्नुपर्दाखेरि यो ग्यासको सिलिन्डर ठुलो ग्यासको सिलिन्डर छ र यसको पाइपहरू धेरै ठाउँमा फैलिएको छ। 100, 200, 300 भन्दा बढी ठाउँमा फैलिएको छ र एकैसाथ 100, 200 जना लाठेहरूलाई उभाइन्छ पाइपको छेउमा र पाइपको छेउमा हजमोला पनि राखिन्छ प्रति व्यक्ति 30 देखि 40 केजीसम्म र सो हजमोला प्रत्येक कामदारलाई खान दिइन्छ 30 देखि 40 किलो। दर्शक महानुभावहरू, जुन पाइप छ कामदारहरूको मलद्वारमा राखिन्छ र मलद्वारबाट उनीहरूले ग्यासलाई पठाउनु पर्दछ। हजमोला खाँदै सकेसम्म आफूले लार्ज भोल्युममा पाद्नु पर्दछ। जति धेरै हजमोला खायो त्यति नै धेरै पात आउँदछ र युवाहरूले पादेर नै आजभोलि नेपालमै 2 देखि 3 लाख कमाउन थालेको छ। यो नेपाली युवाहरूको लागि एकदमै खुसीको खबर पनि हो। यदि तपाईँहरू पनि यो ग्यास प्लान्टमा काम गर्न चाहनुहुन्छ भने सिधै तपाईँहरूले प्रधानमन्त्री केपी ओलीलाई निवेदन दिन सक्नुहुनेछ। म पाद्नलाई योग्य भइसकेँ, मैले 30-40 केजी हजमोला पचाउन सक्छु र म ठुलो भोल्युममा पाद्न सक्छु प्रधानमन्त्री केपी ओलीजी भनेर तपाईँहरूले एउटा निवेदन दिनुपर्नेछ। त दर्शक महानुभावहरू, अब हामी बुझ्नेछौँ नेपाली जनताको घर घरमा गएर यो ग्यासको प्रयोगले कतिको फाइदा भइरहेको छ र खाना यो ग्यासको प्रयोगबाट कतिको मिठो भइरहेको छ मानव ग्यासबाट, अर्थात् तपाईँ हाम्रो ग्यासबाट। आउनुहोस् दर्शक महानुभावहरू, आज हामी एक स्थानीयसँग छोटो मिठो भलाकुसारी गर्नेछौँ।
यसरी वैज्ञानिक विधि अपनाएर नेपालमा नेपालीहरूको आफ्नै ग्यास, ह्युमन ग्यास अर्थात् पादेको ग्यास तयार पारेको छ नेपाल सरकारले। केपी ओलीको नेतृत्वमा बनेको यो पादेको ग्यास प्लान्ट अहिले विश्वभर चर्चाको विषय बनेको छ। यसरी ग्यास प्लान्ट निर्माण गरेको छ र चारैतर्फ पाइप जडान गरेर नेपाली जनताको घर घरमा पुर्याएको छ।
दर्शक महानुभावहरू, आखिर त प्रधानमन्त्री केपी ओलीजीको सपना पुरा भइसकेको छ। प्रधानमन्त्रीजीले एकताका भन्नुभएको थियो, नेपाली जनताको घर घरमा ग्यास पाइपहरू, ग्यास पाइपका लाइनहरू भित्राउनेछु र घर घरमा ग्यासको चुलो बाल्नेछु र उहाँले भने जस्तै आफ्नो वचन पुरा गर्नुभएको छ। अहिले नेपाली जनताको घर घरमा नेपालीबाटै बनेको ग्यास पुग्न थालेको छ। नेपालीहरूले पादेर नेपालको विकास गर्दैछ। हेर्नुहोस् दर्शक महानुभावहरू, यो ग्यास कसरी बल्दछ। सर्वप्रथम यहाँ ग्यास अफ अन गर्ने मेन स्विच रहेको छ। यसलाई यसरी तल, यसलाई यसरी तल पार्नुपर्नेछ, घुमाउनु पर्नेछ र ग्यास बाल्नु पर्नेछ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, ग्यास बलिसकेको छ र ग्यासको थोरै गन्ध पनि आउने गर्दछ, किनभने यो ग्यास शुद्ध नेपालीहरूले बनेको कारणले यो ग्यास थोरै गन्ध पनि आउने गर्दछ। अब भने हामी दर्शक महानुभावहरू ग्यासको प्रयोगकर्ता स्थानीय एक व्यक्तिसँग छोटो कुराकानी गर्नेछौँ। तपाईँहरूलाई ग्यास प्रयोग गरिराख्दाखेरि कस्तो अनुभव भइरहेको छ?
अब सर, अब अहिले धेरै नै खुसी लागेको छ सर। घर घरमा अब चाहिँ यो ग्यासको लाइन आएको छ। नेपाली जनताहरूलाई एकदमै सुख दिनुभएको छ प्रधानमन्त्री केपी ओलीजीले। अब नेपाली जनताबाटै बनेको ग्यास, त्यो माथि मेड इन नेपाल ग्यास। र ग्यासमा भन्नुपर्दाखेरि सर अब अलिकति समस्या चाहिँ के छ भन्दा अलिकति ठ्यास्स गनाउने खाना बनाउँदाखेरि, किनभने सर अब यो मानवले बनाएको ग्यास भएको कारणले होला, त्यही कारणले अलिकति गनाउने, नत्र भने त सर हामी त अहिले त स्वर्गमै गएको जस्तो अनुभूति गर्दैछु सर म चाहिँ अहिले।
सुन्नमा आएको छ कि तपाईँ पनि ग्यास प्लान्टमा काम गर्नुहुन्छ।
हजुर।
र ग्यास प्लान्टमा काम गर्दाखेरि तपाईँलाई स्वास्थ्यमा केही असर गरेको छ या छैन?
त्यहाँ काम गर्दाखेरि स्वास्थ्यलाई खासै असर चाहिँ छैन सर, तर अब सर त्यो ग्यासको पाइपहरू चाहिँ मलद्वारमा राख्नुपर्ने हुन्छ सर। अब मलद्वारमा राख्दाखेरि चाहिँ अलिकति सर मलद्वार अब सुन्निने, कोहीको मलद्वार दुख्ने, त्यस्तै त्यस्तै समस्याहरू चाहिँ देखा परेको छ सर अझसम्म। नत्र भने त्यस्तो ठुलो समस्या देखा परेको छैन। अब चाँडैभन्दा चाँडै अब त्यसको पनि समस्याको समाधान प्रधानमन्त्री केपी ओलीजीले ल्याउनुहुन्छ भन्ने पूर्ण आश गरेको छ सर। अब सर कहिलेकाहीँ ठुलो भोल्युममा पात्दाखेरि चाहिँ सर अब पाइप सानो भएको कारणले अब पाइपमा पात छिटो नजाने, त्यही कारणले मलद्वार चाहिँ सुन्निने सर। नत्र भने त्यो सानो भोल्युममा पात्दाखेरि, मिनी भोल्युममा पात्दाखेरि खासै त्यस्तो असर पर्दैन सर। अब अझसम्म स्वास्थ्यमा त्यस्तो असर परेको छैन र अहिले विदेश जानु परेको छैन सर। अहिले नेपालमै रोजगार पाइरहेको छ। स्वास्नी, बच्चा, बुढी, छोरीसँग खेलेर अब जीविकापार्जन गर्न सकेको छ भनौँ सर। अब
नेपाली नेताहरूको बडा भाइ भगवान नरेन्द्र मोदी नेपालमा आउनु लागेको छ।
हजुर।
आउनु लाग्दाखेरि प्रधानमन्त्री ओलीजीले पनि विशेष तयारी गरिसक्नु भएको छ सेना खटाएर। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ प्रधानमन्त्री केपी ओलीजीलाई?
यो सर अब सेना खटाएको विषयमा चाहिँ के भन्नु पर्दाखेरि सर,
हजुर,
सेना खटाउनु राम्रो नै हो सर। अब सर के हुँदो रहेछ भने नेपाली नेताहरूलाई अब दुई चारवटा एम्बुलेन्स अनि दुई चारवटा हेलिकप्टर भए पुग्दो रहेछ होइन सर। अनि भारतीय प्रधानमन्त्री आउँदा 30-40वटा एम्बुलेन्स अनि एक दुईवटा हेलिकप्टर दिँदो रहेछ सर। अनि त्यसको बापतमा चाहिँ अनि यो नेपाली नेताहरूले चाहिँ सर अब खोलाहरू दिने अनि जमिनहरू दिने, नेपालको जग्गाहरू दिने गर्दो रहेछ सर। अनि नेपालको त्यो सिमाना क्षेत्रमा चाहिँ अब सेना खटाउन सकेन। अब भारतीय प्रधानमन्त्रीको लागि सेना खटाएको छ, प्रहरीहरू खटाएको छ, सशस्त्रहरू खटाएको छ भनेपछि सर अब प्रधानमन्त्रीजीले जे गर्नुहुन्छ राम्रैको लागि गर्नुहुन्छ नि सर। उहाँ कतिको राष्ट्रवादी छ भनेर त भारतबाट आएर थाहा पाइसक्यौँ सर। अब हामीले अब सर राजनीति हो सर, राजनीतिमा अब जे पनि चल्छ।
त दर्शक महानुभावहरू, विकसित नेपालको पहिलो अङ्क, पहिलो एपिसोड यहाँलाई कस्तो लाग्यो? हेर्दै गर्नुहोला विकसित नेपाल। फेरि पनि हामी यहाँलाई स्थलगत भ्रमण र साथै छोटो मिठो भलाकुसारी देखाउनेछौँ। धन्यवाद। जय नेपाल।
हामी नेपाली जनतालाई विकास चाहिएको छ, ठुलो गफ होइन। यो देशमा हामी जनता मात्रै राष्ट्रवादी भयौँ, नेता उही पुरानो शैली विदेशवादी। जय नेपाल।